हेलो साथीहरू, आज हामीहरू सी प्रोग्रामिङको कम्प्लिट प्र्याक्टिस क्वेसन गर्नेछौँ। जुन सी प्रोग्राममा जति क्वेसन छ त्यो आज भिडियोमा सल्भ गर्नेछौँ। म धेरै क्वेसन लिएर आएको छु सी प्रोग्रामिङको। हेर्नुहोस्, सी प्रोग्रामिङको धेरै क्वेसन छ, आजको भिडियोमा सल्भ गर्नेछौँ। हुँदैन भने अर्को नेक्स्ट भिडियोमा यही सल्भ गर्नेछौँ। हेर्नुहोस्, यस्तो छ complete C programming practice question. Number 1 नम्बरमा छ नम्बर is equal to 1। यो नम्बर हो, नम्बर अनि 1 2 3 4 5 6 7 8 9 10 अनि बिचमा इक्वल टु छ, त्यो कसरी प्रिन्ट गर्ने यो सबै छ। अनि 2 नम्बरमा के छ, 1 देखि 10 सम्म, त्यो पनि होरिजेन्टलमा कसरी प्रिन्ट गर्ने, 1 देखि 10 सम्म त्यो पनि के भर्टिकलमा कसरी प्रिन्ट गर्ने, त्यो आजको भिडियोमा सिक्छौँ। अनि यो star star 4 3 2 1 at the rate ABCD यो सिम्पल मेथडले प्रिन्ट गर्नेछौँ। अर्को भिडियोमा यसलाई लुप चलाएर प्रिन्ट गर्नेछौँ। अनि 4 नम्बरमा छ इभेन र ओड नम्बर कसरी प्रिन्ट गर्ने, एनी अफ नम्बरको पावर कसरी निकाल्ने, अनि स्क्वायर नम्बर कसरी प्रिन्ट गर्ने, क्युब नम्बर कसरी प्रिन्ट गर्ने। अनि 8 नम्बरमा छ दुईवटा नम्बरको लार्जेस्ट नम्बर कसरी फाइन्ड गर्ने। अनि 9 नम्बरमा छ फ्याक्टोरियल कसरी निकाल्ने, फ्याक्टोरियल युजरबाट, त्यो पनि युजरबाट फ्याक्टोरियल कसरी निकाल्ने। 10 नम्बरमा छ पर्सन इलिजिबल फर ड्राइभिङ। यसको मतलब के भयो, नेपालमा त 18 वर्ष सायद छ, 18 वर्ष पुगेपछि ड्राइभिङ लाइसेन्स पाउन सक्छ। त्यस्तै if else condition लगाएर ड्राइभिङ लाइसेन्स पाउन त्यो प्रोग्राम गर्नेछौँ 10 नम्बरमा। अनि 11 नम्बरमा छ के write a program switch case for 7 day. Switch केसको प्रयोग गरेर 7वटा डे छ त्यो सम्बन्धी प्रोग्राम गर्ने। अनि write a program area and rectangle area all value of user input. अनि 13 नम्बरमा छ 13 50 टाइम्स हेलो प्रिन्ट गर्नु छ। यो अलरेडी म हिजो अलरेडी भिडियो बनाएको छु यसको, तर फेरि प्रिन्ट गर्छु। अनि write a multiplication table user input भनेको युजर इनपुटबाट मल्टिप्लिकेसन टेबल कसरी बनाउने त्यो 14 नम्बरमा सिक्छौँ सी प्रोग्रामिङ प्रयोग गरेर। अनि 15 नम्बरमा छ कन्भर्ट our to second, घन्टालाई सेकेन्डमा कसरी चेन्ज गर्ने त्यो पनि सी प्रोग्रामिङले, मिनटलाई सेकेन्डमा कसरी चेन्ज गर्ने, अनि सेकेन्डलाई आवरमा कसरी चेन्ज गर्ने र मिनटलाई आवरमा कसरी चेन्ज गर्ने त्यो अब सी प्रोग्रामिङको मेथडले यो सबै प्रोग्राम गर्नेछौँ। यो सबै प्र्याक्टिस क्वेसन हो सी प्रोग्रामिङको। अब स्टार्ट गर्छौँ। फर्स्टमा छ 1 नम्बरमा नम्बर 1 is equal to 1 2 3 4 5 6 7 8 10 सम्म, त्यो पनि नम्बर 1 नम्बर यो सबै नम्बर अनि बिचमा इक्वल टु, त्यो कसरी प्रिन्ट गर्ने। फर्स्टमा म एउटा फोल्डर क्रिएट गर्छु, basic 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 dot C program. अनि म बोइलर अलि जुम गर्छु, बोइलर प्लेट। अनि म एउटा भेरिएबल लिन्छु, अनि variable a comma b comma c। काम लाग्दैन भने म छाडिदिन्छु, त्यो केही हुँदैन। भेरिएबल भनेको नम्बर त्यो सेमै छ, अनि इक्वल टु इक्वल टु पनि त्यो सेमै छ, अनि नम्बर छ नि त्यो फरक हुँदैछ, त्यो लुपको मद्दतले भइहाल्छ। हामीहरूलाई लुप चलाउनुपर्छ, फोर लुप। अनि a less than a equal to 1।
Sorry, अनि a less than equal to 10 semicolon a plus plus। अब यसमा प्रिन्ट गर्ने, प्रिन्टफ के गर्ने, नम्बर छ त नम्बर प्रिन्ट गर्ने, एनएमबिआर नम्बर, अब बिचमा इक्वल टु छ त इक्वल टु पनि दिने, अनि सिफ्ट जातेर अनि पर्सेन्टेज डी गर्ने, अनि कामामा त्यो भ्यालु के एमा छ, एमा प्रिन्ट गर्ने। अनि हेर्छौँ रिजल्ट आउँछ कि आउँदैन। यो सबै काम छैन, मात्र हामीहरूलाई ए को मात्र काम छ। अब यसलाई रन गर्नेछु, कन्ट्रोल अल्ट एन हेर्छु। हो, त्यो त आइसक्यो रिजल्ट, तर त्यो होरिजेन्टलमा आएछ, भर्टिकलमा हामीले ल्याउनु छ। त भर्टिकलमा यसलाई ल्याउनुको लागि स्ल्यास एन, अनि अब आउँछ कन्ट्रोल अल्ट एन। हेर्नुहोस्, number 1 is equal to number is equal to 1, number is equal to 2, number is equal to 3, number is equal to 4, number is equal to 5 आइसक्यो। अब यो प्रोग्राम त गरिसक्यो। अब नेक्स्ट प्रोग्राम हेर्छौँ। यसलाई अब सेकेन्ड प्रोग्राम के छ? सेकेन्ड प्रोग्राम यो छ 1 देखि 10 सम्म, त्यो पनि होरिजेन्टलमा कसरी प्रिन्ट गर्ने हेरौँ। सेम प्रोसेस त्यही हो, तर कसरी गर्ने थाहा हुँदैन। फेरि म बोइलर प्लेट लिन्छु, बोइलर प्लेट, अनि इन्टमा एउटा भेरिएबल लिन्छु, अनि फेरि लुप चलाउँछु त्यो 1 देखि 10 सम्म त्यो लुप चलेको छ के, ए इक्वल टु 1, अनि a less than equal to 10, 10 सम्म छ, अनि सेमिकलन ए प्लस प्लस भइसक्यो। अब प्रिन्ट गर्नु छ, प्रिन्ट गर्नु छ, प्रिन्ट के गर्नु छ, 1 देखि 10 सम्म न, त 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ। बिचमा केही नहाल्ने, सिधा डाइरेक्ट पर्सेन्टेज डी अनि कामा ए। अब यस्तो गर्छु भने त्यो होरिजेन्टलमा आइहाल्छ, तर बिचमा स्पेस हुँदैन। स्पेसको लागि हामीहरूलाई स्ल्यास टी गर्नुपर्छ। अब भइहाल्छ, कन्ट्रोल अल्ट एन गर्छु। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 त्यो प्रिन्ट भइसक्यो। वाउ गाइज। अब नेक्स्ट प्रोग्राम गर्छु। नेक्स्ट के हो? नेक्स्ट हो 1 1 देखि 10 सम्म, 1 देखि 10 सम्म, त्यो पनि भर्टिकलमा। अलि जुम गर्छु, 1 देखि 10 सम्म, त्यो पनि भर्टिकलमा। त स्ल्यास टीलाई म स्ल्यास एन एन गर्छु, बस भइहाल्यो। अब रन गर्छु, हेर भइसक्यो। यसरी सी प्रोग्रामिङको मद्दतले यसरी गर्न सक्छ यो प्रोग्राम। सोच्नुपर्छ के कस्तो हुन्छ, कस्तो लुप लगाउनु छ, कुन कन्डिसन लगाउनुपर्छ, कुन प्रोग्राम केमा लाग्छ, के कन्डिसनमा लाग्छ, कि लुपमा लाग्छ, त्यो सोच्नुपर्छ के। अब यसलाई रन गर्छु अनि फेरि नेक्स्ट प्रोग्रामतिर जान्छु। नेक्स्ट प्रोग्राम हो star star @4321 ABCD 1 2 3 4 5। यो कसरी प्रिन्ट गर्ने? यो लुपको मद्दतले अलि कठिनाइ छ, तर यो भिडियोमा अलि सिम्पल मेथडले मात्र प्रिन्टको मद्दतले प्रिन्ट गर्नेछौँ। हेरौँ, बोइलर प्लेट अनि इन्ट इन्टिजर हामीलाई चाहिँदैन, कन्टेनर हामी चलाउँदैन, प्रिन्ट यसमा के दिने, स्टार, एउटा स्टार, फर्स्टमा एउटा स्टार छ नि, फर्स्टमा एउटा स्टार छ, अनि त्यस कारण एउटा स्टार दिनुपर्छ। अब म यसलाई कपी गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी कन्ट्रोल भी। कतिवटा छ त्यो हेरिहालौँ। 1 2 3 4 5, 5वटा। अब 1 2 3 4 5 ठिक छ। अब फर्स्टमा छ 1 स्टार, सेकेन्डमा छ 2 स्टार, अनि थ्रीमा छ 3 स्टार, अनि फोरमा छ 4 स्टार। 1 2 3 4 ठिक छ। अनि फिफ्थमा छ फिफ्थवटा स्टार, ठिक छ। अब यस्तो रन गर्छु भने त्यो अलि हेर्नमा राम्रो लाग्दैन, होरिजेन्टल आइहाल्छ। हामीहरूलाई स्ल्यास स्ल्यास एन गर्नुपर्छ, slash n slash n slash n slash n slash n। अब यसलाई रन गर्छु, कन्ट्रोल अल्ट एन गरेर। हेर्नुहोस् यो आइसक्यो। यसरी डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको प्रिन्ट गर्न सक्छ। एट the rate राखेर 4 3 2 1 ABCD अनि 1 2 3 4। तर लुपमा अलि छ, लुपमा अलि के लजिक लगाउनुपर्छ। तर म यसको भिडियो नेक्स्ट पार्टमा लिएर आउँछु, लुप मतलब कसरी गर्ने। अब next even and odd number कसरी प्रिन्ट गर्ने भनेको युजरबाट, युजरले मानौ 50 दियो, त्यो इभन छ ओड हामीलाई थाहा छैन, त्यो कसरी प्रिन्ट गर्ने बताउनुपर्छ। यो इभन हो नम्बर वा ओड नम्बर हो। युजरले त कुनै नम्बर प्रिन्ट गर्न सक्छ नि, त्यो हामीहरूलाई प्रिन्ट गर्नु छ। अब बोइलर प्लेट गर्छु म। यो यसमा कन्डिसन लगाउनुपर्छ। म if else condition लगाउँछु, एउटा भ्यारिएबल लिन्छु ए कामा बी, अनि त्यो पनि युजरबाट प्रिन्ट भनेको युजरले कुनै भ्यालु दिन सक्छ, त्यो इभन हो कि ओड हामीलाई थाहा छैन, तर हामी कम्प्युटरलाई बताउनुपर्छ के, कम्प्युटरलाई होइन युजरलाई बताउनुपर्छ। तिमी भनेको युजरलाई बताउनुपर्छ यो नम्बर इभेन हो कि ओड हो। अनि म इन्टर ENTR enter number अनि सेमिकोलन गर्छु, अनि यसलाई स्क्यान गराउँछु, scan percentage D comma ampersand, sorry ampersand त्यो पनि एमा। अब म if condition लगाउँछु, if condition लगाउँछु। इफ कन्डिसनमा के गर्छु भनेको युजरले दियो मानौ 50 भ्यालु, त्यो म गर्छु ए मोडुलस, म अलि सम्झाउँछु, म a modulus 2, a modulus 2 equal to equal to 0 भनेको 50 दियो युजरले, मानौ 50 युजरले दियो, 50 युजरले दियो भने 2ले भाग गर्दा रिमाइन्डर केही आउँदैन, रिमाइन्डर 0 आउँछ। अनि रिमाइन्डर 0 इक्वल टु 0 आयो भने प्रिन्ट के गराउने, यो इभेन नम्बर हो। अनि रिमाइन्डर 0 आएन भने त्यो प्रिन्ट गर्ने एल्समा ओड नम्बर हो। यसरी प्रिन्ट गर्न सक्छौँ। म के गर्छु, यसमा प्रिन्ट के गर्छु, यसमा प्रिन्ट गर्छु Your number is even, your number is even, यसमा इभेन गर्छु। अनि एल्समा प्रिन्ट अप के गर्छु, your number is odd, sorry, your number is odd. अनि अब रन गर्छु, कन्ट्रोल अल्ट एन। अब म इन्टर अ नम्बरमा मानौँ म 50 राख्छु, same your number is even, your number is even, किनकि 15 इभेन नम्बर छ हो नि। फेरि म यसलाई रन गर्छु, कन्ट्रोल एन, कन्ट्रोल अल्ट एन। मानौँ म 79 राखेँ, your number is odd, किनकि 71मा दुईले भाग गर्दा रिमाइन्डर आइसक्यो नि, त्यो रिमाइन्डर 0 आएन, त्यसकारण प्रिन्टअपमा ओड प्रिन्ट गरिदियो। अब नेक्स्ट कुन प्रोग्राम अब त्यो गर्छु, यसलाई म कमेन्ट आउट गर्छु, कन्ट्रोल एफ। अब नेक्स्ट प्रोग्रामतिर जाउँ। नेक्स्ट प्रोग्राम हो हामीहरूलाई any of power number, any of power number कसरी प्रिन्ट गर्ने भनेको एनी अफ पावर नम्बरको लागि हेडर फाइलमा math.h लगाउनुपर्छ। यो म कम्पलसरी राखिदिएको छु किनकि म्याथ प्रोग्राम आइहाल्छ नि कि सी प्रोग्राममा के, त्यस कारण म यो कम्पलसरी बोइलर प्लेटमा राखिदिएको छु म। अनि पावर निकाल्नको लागि लाइब्रेरी फङ्सन युज गर्नुपर्छ, त्यो हो POW। म अलि फास्ट गर्छु। बोइलर प्लेट अनि बोइलर प्लेटमा एउटा भ्यारिएबल राख्छु इन्ट a comma b। साथीहरू यसको प्रोग्राम म भोलि गर्छु। Okay bye.
तोरा उ रवि छौ बुढ़िया निकल पूरा भात खा गेलै त काजू खा गेलै। आँ, तोरा हम कहले रहली रह दिए तनका।
न दिया।